बर्खामा त गाइस है पानी परेपछि त्यो तेल हाल्न साह्रै झ्याउ हो किन?
त्यो मोबाइल भिज्दैन, मोबाइल भिज्दैन।
हजुर
यता यता कभर छ।
छैन, यस्तै हो। महेन्द्र राजमार्गमा अहिले हेर्नुहोस् पानी। हेलो साथीहरू, तपाईले स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। र आज अविरल वर्षाको कारणले गर्दा धेरै ठाउँमा यहाँ डुबानमा परेको छ। यो नवलपरासी जिल्लामा आज धेरै नै पानी परेछ। अब भिडियोमा देखाउने कोसिस गर्दछु आजको डुबान कहाँ कहाँ परेको छ र म त्यहीँ त्यहीँसम्म नै पुग्नेछु। सकेसम्म यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हेरौँ, बिहानैदेखि निरन्तर 4 घन्टा भइसक्यो पानी परेको। 6 बजेदेखि पानी पर्न लागेको, अब 10 बज्न लागिसक्यो करिब। अहिलेसम्म पानी केही निदो छैन कि कतिखेर पर्न छोड्छ भनेर केही थाहा छैन। साथीहरू, म आइसकेँ बर्दघाटको मेन चौराहामा। यता चाहिँ बुटोल नारायणघाट सडक खण्ड जुन हो, यो बुटोल नारायणघाट महेन्द्र राजमार्ग हो। यता चाहिँ बुटोल जान्छ भने यता चाहिँ नारायणघाट। र गाइस, यो चाहिँ अहिले म निस्किसकेँ बर्दघाटदेखि। एकदमै पानी परेपछि यहाँको माहौल कस्तो हुँदो रहेछ हेर्नु। अब अलिकति तेल पनि हाल्नुपर्छ, तेल कमै छ, तेल हाल्नेछु। बर्खामा त गाइस है पानी परेपछि त्यो तेल हाल्न साह्रै झ्याउ हो किन? पानीको ट्याङ्कीमा चाहिँ पानी पनि जाँदो रहेछ कि यो जुन यो ढक्कन हुन्छ यसमा यो खोल्यो भने। तर अब के गर्नु, तेल छैन, तेल मिटर पनि देखेको छैन अहिले, किन यो प्लास्टिक लगाएँ, त्यसले गर्दा। अब जाउँ हेरौँ। यो पानी पर्दाखेरिमा यातायात गर्नलाई धेरै गाह्रो, आवत जावत गर्नलाई।
खाली खुट्टा हिँडेको फेरि चप्पल त लाउनु पर्छ नि।
ल ब्रो, मेरो ब्रो 300 को।
त्यो मोबाइल भिज्दैन, मोबाइल भिज्दैन।
हजुर
यता यता कभर छ।
छैन, यस्तै हो।
पस्यो त्यहाँ पानी भिज्दैन त्यस्तो।
वाटर प्रुफ हुन्। अरू अरू मोबाइल भए त यी यसरी राख्न पर्छ, आइफोनहरू पर्दैन।
ल ब्रो,
गएर तल यताबाट गाडी घुमाइदियो हुन्छ नि त। ल, यतापट्टि बाटो सकेर आउनु, यता तल जाने, यताबाट घुम्न मिल्छ र बाटै छ उता। बाटो त्यस्तो साइडबाट यताबाट बाटै छ त्यहाँ।
ल ल ब्रो छिटो गरौँ।
अझ पानी आयो होला, भिड्न।
ल है गाइज, महेन्द्र राजमार्गमा अहिले हेर्नुहोस् पानीको बहाव कस्तो छ। पानी यो बाढीले गर्दा सडक नै अवरोध त केही समय त हुन्छ, तर अहिले हाल चाहिँ ठिकै छ, त्यस्तो केही छैन। पानीको बहाव, ओहो गाइज, ओहो पानी त ए भिडियो गाइज, भिडियो है, पानी त धेरै निकै छ। ओहो र गाइज यहाँबाट म ओर्लिनेछु, यहाँबाट म भिडियो सुट गर्नेछु। यी एकदम महेन्द्र राजमार्गमा पानीको बहावले गर्दा कस्तो यहाँ सब यहाँ अहिले पानीको चाप यस्तो छ, ठुलो भएको छ कि गाडीहरू पनि बिस्तारै आउँदैछन्, भनेपछि बाइकहरू अहिले रोकेछन्, बिस्तारै बाइकहरू पनि जान्छन्। अरू यताबाट पनि जान सक्छन्, तर सकेसम्म उतैबाट जाँदा राम्रो, किनकि बाटो राम्रो छ, पानीको बहाव अलि बढी भएको कारणले गर्दा अलिकति गाह्रो छ। म नि जान्छु अब।
म पनि के गरौँ। ल है गाइस, यस्तो छ है, यस्तो छ पानीको एकदम धेरै ठुलो पानी एकदम। यो चाहिँ भर्खरै यता चाहिँ के भन्दा नालाको व्यवस्था रहेनछ भित्रभित्र, त्यसले गर्दा अब चाहिँ गाई अगाडि नै जानुपर्छ। यहाँ चाहिँ यो चाहिँ म लन्डन ब्रिजमा आइपुगेँ, लन्डन ब्रिज। र अब गाइज म बाढी पीडित जानेछु। बाढी पीडित यहाँ पनि बाटो डुबान हुन्छ, अहिले यातायात अवरुद्ध भएको जस्तो अवस्था देखिँदैन, कमै छ पानीको बहाव। यहाँ बाटो बिग्रेको हुनसक्छ, त्यसले गर्दा बिस्तारै जाँदा सुरक्षित भइन्छ। ओहो दाजु,